नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्य समाचारको आधारमा लिएर आउने गर्दछौँ। यदि हाम्रो कार्यक्रमसँग जोडिनु भएको छैन भने एउटा सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन सक्नुहुनेछ, ताकि हामीले ल्याउने नयाँ नयाँ अपडेटहरू तपाईँ सामु छिटो आओस् र यसबारे जानकारी तपाईँलाई प्राप्त होस्। अब लागौँ आउनुहोस् आजका मुख्य मुख्य खबरहरूतर्फ। पशुपतिमा धर्मशाला सङ्कट निशानामा परे कोषाध्यक्षका पदाधिकारी, गौशाला धर्मशाला विवादमा पर्यटन मन्त्रीको हस्तक्षेप। भारत र क्यानाडाको द्वन्द्वले नेपाललाई कस्तो असर पर्ला त यसबारे पनि चर्चा गर्नेछौँ। संसदको विशेष अधिवेशन बोलाउन कति सम्भव छ त यसबारे पनि चर्चा। ओली प्रचण्डको दोहोरी देउवाको हातमा छ सरकारको साँचो। बाढी पहिरो प्रभावित 71 स्थानीय तहलाई राहत रकम निकास गर्ने विपद व्यवस्थापन समितिको निर्णय। बार अध्यक्ष विरुद्धको अवहेलना मुद्दाको कारण देखाउ आदेश। जनार्दन र घनश्याम बीच भेटवार्ता के भयो त कुराकानी, यी सम्पूर्ण जानकारी दिनेछौँ। महिला उम्मेद्वार रहने गरी मनोनित पत्र पेश गर्न निर्वाचन आयोगको निर्देशन। जसपा नेपाल र जनमत पार्टीको चेपुवामा मधेस कृषि विकास र विश्वविद्यालय। तीन दलका शीर्ष नेताहरूको बैठक शुक्रबार बस्ने। मन्त्री परिषद बैठकले सर्च खर्च के गर्ने त भन्ने विषयमा कुराकानी। जलवायु न्यायबारे विश्व नेताको ध्यान आकर्षण गराएको छु प्रधानमन्त्री ओली। गणतन्त्र कोरियाली दूतावासद्वारा के कल्चर कार्यक्रम आयोजना। सर्च कमिटीले पूर्णता पाएपछि आयोग गठन हुनेछ। उपनिर्वाचनका लागि निर्वाचन अधिकृतको कार्यालय रहने स्थान तोकियो। गैर आवासीय नेपाली नागरिकता लिएकाहरूको विवरण माग। नेपालले मौसमी सङ्कटको सामना गरिरहेको छ। एमालेलाई दिएको जग्गा दान विरुद्ध सर्वोच्चमा रिट निवेदन पेश। काभ्रेमा बाढीले क्षति गरेको खानेपानी संरचना निर्माणको काम फास्ट ट्र्याकमा भइरहेको छ मन्त्री यादव। बर्बरतापूर्ण आक्रमण रोक्न इजरायलसँग माग। तस्बिरहरू के हुन् त यसबारे जानकारी। प्रहरी सङ्गठन प्रदेशको आफ्नै हुनुपर्दछ। जनताको सुख शान्ति र मुलुकको समृद्ध होस् राष्ट्रपति पौडेल। The British कलेजका विद्यार्थी शर्मा बने विश्वकै उत्कृष्ट। राष्ट्रिय झण्डा संरक्षण गर्न नसक्ने श्रम मन्त्रालयको भनाई। संविधान संशोधनका विषयमा दलहरूबीच छलफल चलिरहेको छ कानुन मन्त्री चौहान। बुद्ध एयरको माउन्टेन फ्लाइटमा प्राविधिक समस्या देखिएपछि सुरक्षित साथ अवतरण। विपद जोखिम न्यूनीकरणका लागि राजनीतिक प्रतिबद्धता आवश्यकता छ निर्देश अधिकारी। आउनुहोस् दर्शक श्रोताहरू, अब सुरु गरौँ आजको पहिलो र विशेष खबरतर्फबाट। प्रचण्डको दोहोरी देउवाको हातमा सरकारको चाबी, यसबारे छलफल गरौँ। गत असार 17 गते नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच भएको सहमतिको जगत सोही महिनाको अन्तिम गठन भएको केपी शर्मा ओली नेतृत्व सरकारले 3 महिना पार गरेको छ। राजनीतिक स्थायित्व, सुशासन र संविधान संशोधन गर्ने एजेन्डा अघि सारेर मुलुकलाई दुई ठूला दल काङ्ग्रेस र एमाले सहित अन्य साना दल समेत रहेको समर्थन सरकार बनेको हो। संसदीय अङ्कगणित अनुसार ओली नेतृत्व सरकार निकै बलियो देखिन्छ। देखिए पनि महिनाकै 3 महिना पुग्दा पनि सरकारले केही परिवर्तन नगरेको भन्दै जताततै चर्चै चर्चा मात्र रहेको छ। यो चर्चामा प्रधानमन्त्री केपी शर्मा ओली र प्रमुख प्रतिपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्डका पछिल्ला अभिव्यक्तिहरूले नै गजल मजल गराइरहेको छ। राजनीतिक स्थायित्वका सवालमा जनमानससँगै आशंका समेत पैदा हुन थालेको छ। यद्यपि विश्लेषकहरू प्रचण्डले चाहँदैमा ओली नेतृत्वको सरकार ढल्न नसक्ने र ओलीले चाहे मात्र पनि सरकार टिकाउन नसक्ने बताउँछन्। संयोग नै मान्नुपर्छ, ओली नेतृत्वको सरकारको कार्यकाल 3 महिना पुग्दा पुग्दै बुधबार एक दिन प्रधानमन्त्री ओली र प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकार परिवर्तनको प्रसङ्ग निकालेर बाहिर जसस्किरमा चर्चा समेत चलिरहेको छ। चर्चा परिचर्चालाई बल पुर्याउँदै कम्युनिस्ट र क्रिस्चियनले पनि यसमा के हुन्छ भन्ने यद्यपि नखुलाए पनि यद्यपि दुवै नेताले सरकार परिवर्तनबारे आआफ्नो ढङ्गले तर्क व्याख्या गरेका छन्। अर्थात् प्रधानमन्त्री ओलीले सरकार परिवर्तनको हल्ला कसैले चलाएको भन्दैमा त्यसमा सत्यता नरहेको दावी गरेका छन्। माओवादी अध्यक्ष प्रचण्डले केही समयमै नयाँ राजनीतिक वातावरण बन्ने भन्दै सरकार परिवर्तन हुन सक्ने दावी समेत गरेका छन्। अहिलेको संसदीय गणना अनुसार ओली 2/3 भन्दा बढी सांसदको समर्थन प्राप्त प्रधानमन्त्री हुन्। असार 30 गते चौथो कार्यकालका लागि संविधान सभा धारा 76(2) अनुसार राष्ट्रपति रामचन्द्र पौडेलबाट प्रधानमन्त्री नियुक्त ओली साउन 6 गते प्रतिनिधि सभा बैठकमा विश्वासको मत लिएका थिए। उक्त दिन प्रतिनिधि सभामा उपस्थित 263 सांसदले ओलीको पक्षमा 2/3 भन्दा बढी अर्थात् 188 मत परेको थियो। विपक्षीमा 47 मत पर्दा।
प्रतिनिधि सभामा 188 मत हुँदा 2/3 पुग्छ। प्रतिनिधि सभामा प्रधानमन्त्री ओलीलाई नेपाली काङ्ग्रेस, नेकपा एमाले, जसपा, जसपा नेपाल, जनमत पार्टी, लोसपा लगायतका दलको समर्थन छ। समर्थन गरेका दलहरूले पनि समर्थन फिर्ता लिने निर्णय गरिसकेका छैनन्। माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, रासपा र नेकपा एकीकृत समाजवादी विपक्षमा छन्। संसदको बाँकी कार्यकाल मध्ये पहिलो 1.5 वर्ष ओली र त्यसपछि काङ्ग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बनेर 2084 को चुनाव गराउने काङ्ग्रेस एमाले बीच सहमति छ। यो सहमति अनुसार नै सरकार अघि बढेको विश्वासमा प्रधानमन्त्री ओलीले देखाउँछन्। तर सोही आधारमा प्रधानमन्त्री ओलीले बुधबार 61औं प्रहरी दिवस समारोहमा सम्बोधन गर्दै आगामी 84 को चुनाव बाहेक अरू माध्यमबाट सरकार परिवर्तन नहुने दावी समेत दोहोऱ्याएका छन्। उनले अहिले दिनै पछि सरकार परिवर्तन हुन्छ भन्ने सुनिने गरेको भन्दै यो सबै झुटो भएको र 2084 को दशैंपछि हुने चुनावपछि सरकार परिवर्तन हुने कुरा हो भन्ने ठिकै हो, होइन भने सबै भरम मात्र फैलिएको भन्दै उनले ओतलुने समेत दुलाएका छन्। चुनावका माध्यमबाट सरकार परिवर्तन गर्न सकिन्छ। अलोकतान्त्रिक गतिविधि कुनै पनि परिवर्तन ल्याउन खोज्नु लोकतान्त्रिकको बाटो होइन। प्रधानमन्त्री ओलीले संशोधनको अन्तिममा भने अहिले दिनै पछि सरकार परिवर्तन हुन्छ भन्ने कुरा पनि सुनिन्छ। दशैंपछि तुरुन्त परिवर्तन हुन्छ रे, कुन दशैं भन्ने 84 सालको दशैंपछि चुनाव हुन्छ त्यो भने ठिकै हो। तर यता विपक्षी दलका नेता माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भने दिन प्रतिदिन आफूलाई ठूलो मान्छे बनाएर सरकारलाई तल पार्ने काम गरिरहेका छन्। यद्यपि यो सरकारले काम गर्न नसकेको भन्दै दिन प्रतिदिन आलोचना मात्र गरेका छन्। आफू सरकारमा हुँदा राम्रो काम गरेको र अहिले आफू विपक्षमा हुँदा सरकारमा पुगेकाहरूले राम्रो काम गर्न नसकेको भन्दै जनतामाझ गुनासो पोखिरहेका छन्। गौशाला धर्मशाला विवादमा पर्यटन मन्त्रीको हस्तक्षेप देखिएको बारेमा चर्चा गरौँ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले पशुपति गौशाला धर्मशालाको काम रोक्न पशुपति क्षेत्र विकास कोषलाई निर्देशन दिएका छन्। पशुपति क्षेत्र विकास कोषका अध्यक्ष समेत रहेका मन्त्री पाण्डेले बुधबार शान्ति सुरक्षामा समस्या उत्पन्न भएको भन्दै कोषलाई गरेको पत्राचारमा पशुपति गौशाला धर्मशाला खाली गराउने काम रोक्न निर्देशन दिएका हुन्। कोषको निर्णय अनुसार धर्मशालाको व्यवस्थापन जिम्मेवारी काठमाडौँ महानगरपालिकालाई दिने 7 बुँदे समझदारी भए पनि मारवाडी सेवा समितिले विरोध गर्दै आएको थियो। विवाद बढ्दै गएपछि मन्त्रीले हस्तक्षेप गर्दै धर्मशाला खाली गराउने काम रोक्न निर्देशन दिएका हुन्। मन्त्री पाण्डेले यसबारे छलफलका लागि आइतबार कोषको पदाधिकारीलाई छलफल बोलाएको मन्त्रालयले जनाएको छ। जनार्दन र घनश्यामबीच भेटवार्ता के भयो त कुराकानी, यसबारे चर्चा। नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्मा र नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालबीच भेटवार्ता भएको छ। दुई नेताबीच बिहिबार करिब 1 घण्टा भएको छलफलमा कम्युनिस्ट पार्टी बीचको सहकार्य एकता आन्दोलन पछिको देशको अवस्था तथा राजनीतिक घटनाक्रमबारे छलफल भएको बुझिएको छ। उनीहरूबीच कम्युनिस्ट आन्दोलनलाई नयाँ शिरबाट अगाडि बढाउन सकिने उपायका बारेमा समेत कुराकानी भएको बताइएको छ। समाजवादी क्रान्तिकारी नेतृत्व सबै कम्युनिस्ट पार्टी एकबद्धता मात्र होइन र यसलाई सम्भव गराएरै छान्ने, यसका लागि आआफ्नो ठाउँमा योगदान गर्न सकिन्छ भन्ने दुवै नेताको सहमत हुनुहुन्छ, भूषाल निकट नेताले बताएका छन्। संसदको अधिवेशन बोलाउन कति सम्भव छ त? प्रतिनिधि पक्षमा रहेका दलहरू संसदको विशेष अधिवेशन बोलाउने सम्भवमा एकता मत छैन। संसदको चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सदनको विशेष अधिवेशन बोलाउनु पर्ने पक्षमा छ। रासपाले विशेष अधिवेशन माग गर्दै विज्ञप्ति नै जारी गरेको छ, तर विशेष अधिवेशनको विषयमा अन्य विपक्षी दलहरू भन्ने अन्यलमा छन्। संसदको प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र हो। माओवादी केन्द्र विशेष अधिवेशनको विषयमा प्रतिक्रिया दिएको छैन। यस विषयमा कुनै छलफल नै नभएको पार्टी प्रमुख सचेतक हितराज पाण्डेले बताएका छन्। पार्टीमा यस विषयमा छलफल भएकै छैन, म पनि उपस्थिति छैन, उपस्थिति बाहिर छु। केही दिनमा काठमाडौँ पुगेपछि अध्यक्ष कमरेडसँग छलफल गरेपछि मात्रै औपचारिक रूपमा केही बोल्न सकिन्छ, पाण्डेले हामीलाई बताएका छन्। रासपाले भने प्राकृतिक विकल्पको समस्या र सरकारका चुकेको सरकारको 100 दिन पुग्न लाग्दा समीक्षा आवश्यकता पर्ने सुशासन दण्डहीनता हराउन भ्रष्टाचार मौलाउँदै गएको अवस्थामा जनप्रतिनिधि सभाको आवाज बन्द भएको भन्दै संसदको विशेष अधिवेशन मात्र माग गरेका छैनन्, उनीहरू रिसमै आक्रोश भएका छन्। प्रतिपक्षले यी विषयमा आवाज उठाउनु पर्छ र सरकारलाई समस्याको समाधान निकाल्न बाध्यता बनाउनु पर्दछ, मनिष झाले हामीलाई बताएका छन्। नयाँ गठबन्धन बनेपछि कुनै पनि संसदीय समितिले काम गरेका छैनन्, सबै पङ्गु बनाएको छ, हामी कहाँ बोल्ने? यसरी त ओझेलमा परेको संसद प्रक्रिया नै रोकिला जस्तो देखिन्छ, त्यसैले विशेष अधिवेशन बोलाउनु पर्दछ। संसद नभएको अवस्थामा मिनी संसदको रूपमा लिइने संसदीय समितिहरू पनि सक्रिय हुन नसक्ने गुनासो रासपाले गराएको छ। बुधबार रासपाले विज्ञप्ति जारी गर्दै शिथिल अर्थव्यवस्थामा, कमजोर विपद अवस्थामा, उकुस मुकुसपूर्ण सामाजिक परिस्थिति र युवाहरू माझ निराशा छाएर यस्तो विषय फैलिँदा परिस्थितिमा नागरिक समाज र जनप्रतिनिधिहरूको मौन बस्न नमिल्ने जिकिर समेत गरेका छन्। तसर्थ राष्ट्रिय जीवनका तमासा सामाजिक समस्याहरूबारे तत्काल छलफल गर्न आवश्यक देखिएकाले राष्ट्रिय स्वतन्त्र पार्टी प्रतिनिधि सभाको विशेष अधिवेशनका लागि अपिल गर्दै सबै राजनीतिक दलहरूको ध्यान आकर्षण गराउँदै विज्ञप्ति जारी गरेको हो। बाल यौन दुर्व्यवहारका उजुरी मिलाउन लस एजेन्ट्सको चर्चले 88 करोड डलर क्षतिपूर्ति तिर्ने के हो त? यसबारे आउनुहोस्, यस विषयमा चर्चा गरौँ। अमेरिकाले लस एजेन्ट स्थित क्याथोलिक चर्चले बाल यौन दुर्व्यवहार सम्बन्धी 1300 भन्दा बढी उजुरी मिलाउन पीडितहरूलाई 88 करोड डलर क्षतिपूर्ति तिर्ने भएको छ। क्यालिफोर्निया राज्यको कानुनले विगत भएका बाल यौन दुर्व्यवहारका उजुरी तुल्याउन 3 वर्ष समय तोकेपछि चर्चले क्षतिपूर्ति दिन लागेको अमेरिकी पत्रकार the Washington पोस्टले लेखेको छ। बाल यौन दुर्व्यवहारका 1353 उजुरी मध्ये केही घटना सन् 1940 दशकका छन्। धेरैजसो घटना लस एजेन्ट्सका पारदर्शी केही सर्वसाधारणले र केही लस एजेन्टका बाहिरका पारदर्शी उक्त चर्चका काम गर्दा यस्तो देखिन्छ। लस एजेन्ट्सका मुख्य पदाधिकारी आर्चबिपन जोले गोजेको पत्र लेख्दै हरेक घण्टाका लागि आफू हृदयदेखि खुसी भएको र यो क्षतिपूर्तिले पीडित पुरुष र महिलालाई थोरै भए पनि राहत मिल्ने आशा गरेको बताएका छन्। पीडितहरूको सम्पर्क परिषदको मुख्य पारदर्शीबाट स्वीकार्ययुक्त आउनुलाई प्रशंसनीय र मानिएको भन्दै उनले तर जतिसुकै रकम क्षतिपूर्ति दिए पनि पीडित बालबालिकाले दशैंसम्म चुपचाप भोगेको पीडालाई नपाई र यसलाई दुखाई कमजोर गराउन हामीले सहयोग गरेको बताएका छन्। उपनिर्वाचनका लागि निर्वाचन अधिकृतको कार्यालयले स्थान तोकिएको छ। निर्वाचन आयोगले स्थानीय तह उपनिर्वाचनका लागि निर्वाचन अधिकृतको कार्यालय रहने स्थान तोकेको छ। यही मङ्सिर 16 गते स्थानीय तहको उपनिर्वाचन हुँदैछ। यसअनुसार उपनिर्वाचन हुने जिल्लामा रिक्त नगरपालिका प्रमुख तथा उपप्रमुख र गाउँपालिका अध्यक्ष तथा उपाध्यक्षको निर्वाचनका लागि सम्बन्धित स्थानीय तहको केन्द्रीय मुख्य निर्वाचन अधिकृत वा निर्वाचन अधिकृतको कार्यालय रहने प्रवक्ता नारायणकाजी सापकोटाले हामीलाई बताएका छन्। त्यसैगरी वडा अध्यक्षको मात्र निर्वाचनका लागि सम्बन्धित वडाको केन्द्र रहेको स्थानमा मुख्य निर्वाचन अधिकृत वा निर्वाचन अधिकृतको कार्यालय रहने उनले भनाई हामीलाई सार्वजनिक गरेका छन्। सङ्कटग्रस्त क्षेत्रको घोषणा गरिएका पालिकालाई 1 करोडसम्मको राहत उपलब्ध गराइने भएको छ। हालैको बाढी पहिरोपछि सङ्कटग्रस्त क्षेत्रको घोषणा गरिएका पालिकाहरूलाई 1 करोडसम्मको राहत उपलब्ध गराइने बताइएको छ। सिंहदरबारमा बिहिबार बसेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समितिको बैठकले सङ्कटग्रस्त क्षेत्र घोषणा गरिएका 71 पालिकालाई 3 समूहमा वर्गीकरण गर्दै 50 लाखदेखि 1 करोडसम्मको राहत दिने निर्णय गरिएको हो। जसअनुसार पहिलो समूहमा परेका 9वटा स्थानीय तहलाई 1 करोड, दोस्रो तहमा परेकालाई 75 लाख र तेस्रो स्थानमा परेकालाई 50 लाख रुपियाँ दिने बताएको छ। बैठकले स्थानीय तहलाई राहत रकम खर्च गर्नका लागि सरल प्रक्रिया बनाउने निर्णय समेत गरेको छ। त्यस्तै बैठकले विपद तथा जोखिम कार्यलाई प्रभावकारी बनाउन थप सङ्ख्यामा हेलिकप्टर समेतको लगायत अन्य उपकरणको व्यवस्थापनका लागि पनि राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका राष्ट्रिय परिषदमा सिफारिस गरिने निर्णय गरेको अधिकारीले बताएका छन्। बैठकले हालैसम्म मनसुनका कारण मृत्यु भएका व्यक्तिहरूको परिवार एकजना व्यक्तिको बीमा गर्न पनि सिफारिस गर्ने निर्णय।
गरेको उनले जानकारी दिएका छन्। त्यस्तै बैठकले विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको बैठकमा निजी क्षेत्रलाई पनि सहभागिता जनाउने गरी निर्णय गरेको भन्ने विपक्षी नेपालमा गरिएको भूकम्पपछिको बाँकी रहेका पुनर्निर्माणका कामलाई तीव्रताका साथ अघि बढाउने निर्णय गरेको समेत उनले हामीलाई जानकारी दिएका हुन्। यो देशमा खासै विकासको गति भने देखिएको छैन। खालि को कुर्सीमा पुग्ने र कसले सत्ता चलाउने भन्दा अरू केही पनि विकल्प देखिएको छैन। आखिर जनतालाई जुन जोगी आए पनि कानै चिरेको, सरकार आए पनि, जतिसुकै गठबन्धन सरकार गराए पनि वा बहुमतले पारित गरे पनि, दुई तिहाई नै बहुमतको सरकार भनेर सरकारमा गए पनि आखिर हातालायो दुई। आखिर जनता किसान दिन प्रतिदिन मारमा परिरहेका छन्। यस्तो मारमा परिरहेको अवस्थामा सरकारले के हेरिरहेको छ? यस विषयमा तपाईँ के भन्न चाहनुहुन्छ? कृपया हाम्रो तलको कमेन्टमा गएर कमेन्ट गर्न नबिर्सनु।